बालेन सरकारले सुशासनका सवालमा शून्य सहनशीलताको प्रयोग आफै भित्रबाट कडाइका साथ लागू गरेको छ। त्यसको ज्वलन्त उदाहरण हो सरकारबाट मन्त्रीहरूको धमाधम बहिर्गमन। बालेन शाहले सरकार गठन गरेको एक महिना पनि नपुग्दै दुई मन्त्री बाहिरिसकेका छन्। प्रश्न उठिसकेपछि मार्ग प्रशस्त गर्नै पर्छ भन्ने नजिर यो सरकारले स्थापित गरिदिएको छ। सम्पत्ति विवरण अपारदर्शी र बिचौलियासँगको साँठगाँठको आरोपका कारण गृहमन्त्री सुदन गुरुङ बुधबार राजीनामा दिन बाध्य भए। बिचौलिया व्यवसायी दीपक भट्टसँगको साझेदारी र उनी संलग्न कम्पनीमा सेयर रहेको तथ्य सार्वजनिक भएसँगै गृहमन्त्री गुरुङको आलोचना भएको थियो। त्यसपछि गत सोमबार सामाजिक सञ्जालमा लेखेर दिएको प्रष्टीकरणले उनलाई थप सङ्कटमा धकेल्यो। यो बीचमा उनले रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहसँग पटक पटक भेट गरेका थिए। उनले आफूमाथि निष्पक्ष छानबिन गर्न माग गर्दै थिए। प्रधानमन्त्री शाहले त्यता धेरै टाउको दुखाएनन्, राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरे। त्यसपछि गुरुङले सामाजिक सञ्जाल मार्फत आफूले गृहमन्त्रीको पदबाट राजीनामा दिएको घोषणा गरे। उनले आफ्ना लागि पदभन्दा पनि नैतिकता र जनविश्वास ठूलो रहेको बताएका छन्। सुशासन, पारदर्शिता र जवाफदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले पनि जीवन स्वच्छ हुनुपर्ने र नेतृत्व उत्तरदायी हुनुपर्ने सन्देश दिएको उनले उल्लेख गरेका छन्। त्यसैले आफूमाथि निष्पक्ष छानबिन हुनुपर्ने र पदमा रहँदा स्वार्थ बाजिन सक्ने भएकाले पदबाट राजीनामा गरेको उनले उल्लेख गरेका छन्। उनको राजीनामासँगै नयाँ गृहमन्त्रीमा केही नाम चर्चामा आएका छन्। कुनै पनि मन्त्रालय र संसदीय समितिहरूमा एडजस्ट हुन नसकेका पार्टी प्रवक्ता मनिष झादेखि यसअघि गृहमन्त्री नपाएपछि उद्योग मन्त्री नखाएका अमरेश कुमार सिंहसम्म गृहमन्त्री बन्ने चर्चा छ। त्यसबाहेक काठमाडौँ महानगरपालिकाका पूर्व नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको पनि गृहमन्त्री बन्ने सम्भावना छ। यसअघि पदीय दुरुपयोग गरेपछि तत्कालीन श्रम मन्त्री दीपक कुमार शाहलाई प्रधानमन्त्री बालेन शाहले चैत 26 गते हटाएका थिए। शाह 14 दिन मात्रै मन्त्री पदमा रहन पाए। झट्ट हेर्दा स्थायी र यत्तिको शक्तिशाली सरकारमा यसरी धमाधम मन्त्रीको बहिर्गमनले अस्थिरता हुने जस्तो देखिए पनि कालान्तरमा यसले सुशासनको यात्रालाई थप बलियो बनाउनेछ।